गर्ने क्रम जारी रहेको छ यहाँ। ल हेर्नुहोस्, माथि जङ्गलसम्म लामबद्ध भएर श्रमदाताहरू आउँदै हुनुहुन्छ।
पनि यहाँ चाहिँ जस्तै पानीको समस्या छ, सहजीकरण गर्न खोजेको, सहजीकरण गर्न पनि केही बुँदाहरूमा त कमसेकम पोजिटिभ हुनु पर्यो नि त।
सहजीकरण गर्न खोजेको चाहिँ
हाम्रो सबैभन्दा
घर अर्को ठाउँमा छ, यहाँ चाहिँ गरेपछि भइहाल्छ क्या।
ठुलो खानेपानीको समस्या, खानेपानी भयो भने हामीलाई अति उत्तम।
हाम्रो अगाडिबाट समुद्र कुद्छ, हामी चाहिँ काकुल
हामी चाहिँ अनि
हाम्रो मेयर साहबलाई यो कुरा हिजोको दिनमा राख्नु भएन तपाईँहरूले?
हिजोको दिनमा मेयर साहब पनि हुनुहुन्न, जो सर्वे गर्ने उहाँहरू आउनु भएको पनि पछि सर्वे गरिसकेपछि देखेको हामीले यो रातो के लाग्यो त।
अस्तिको दिन सर्वेमा आउनुभयो। ठिक छ, आउनुहुन्छ मेयर साहब आउँदै
लगाएको मकै यो काम लाग्दैन, कति दुःखले लगाएको छ, खाना लगाएको खेती हो, त्यसले पनि हेर्नु पर्यो।
एउटा कुरो अब पहिला हामीलाई यहीँबाट आउँथ्यो, यहीँबाट लानुहुन्थ्यो।
कहाँ आइपुग्नु भयो तपाईँ?
आइसकेपछि कमसेकम मेयर साहब आएर चाहिँ हामीसित बसेर, स्थानीयवासीसित बसेर छलफल गरेर सामान्य समस्या रहेछ त्यसको समाधान गरेर चाहिँ काम गर्नु न भनेको हामी यत्रो हामी रिसाउनु पनि पर्दैन थियो।
कहाँ आइपुग्नु भयो? कहाँ आइपुग्नु भयो तपाईँ? मेयर साहब कहाँ हुनुहुन्छ?
यत्रो विषय विकासको लागि किन अवरोध गर्ने?
मेयर साहब कहाँ हुनुहुन्छ?
तर यहाँको केही न केही त समस्या हुन सक्छ नि, त्यो त बुझिदिनु पऱ्यो नि त, हो कि होइन भन्नु त?
यहाँ तल झर्नु भन न मेयर साहबलाई।
त्यो तपाईँ पनि मान्छे हो, म पनि मान्छे हो, सबैले बुझ्नुपर्छ। तपाईँको ठाउँबाट आउँदा पनि तपाईँसित राय सल्लाह गरेर हिजो हामीले चाहिँ एउटा बसेर गाउँले बसेर हामी 3-4 बुँदामा निर्णय गरिरहेछौँ होइन।
दाइलाई यहाँ तल झर्नु भन्नु त।
हामी स्थानीय हजुर लडेर काम गर्नुहुँदो रहेछ, धन्यवाद होइन।
ल शुभकामना छ 80 सालको, 80 सालको शुभकामना छ है।
ल हजुर,
लु यहाँहरूसँग केही मैले छलफल गर्नुपर्छ कि भन्ने सुने, गरौँ गरौँ ल आउनुहोस्।
के गर्नु, शीतलमा बसेर गरौँ।
शीतलमा म त घाममै भए बसिहाल्छु, घाममै भए बसिहाल्छु।
होइन,
नाम चाहिँ सुनेको हजुरलाई हजुर
नाम सुन्नुभएको होइन, अनुहार परेको छैन, ज्यान पनि परेको छैन,
चर्चाले नै सीमित छ होइन, चर्चाले नै सीमित छ।
होइन,
बोली पनि रुखो खालको छ।
हजुर खोइ त अनुहार जे
होइन,
तपाईँहरूले चिनेको एकजना बोल्नु होला।
भए पनि यस्तो मान्छे यस्तो नेता चाहिने रहेछ।
दाजु, दाजु, एकछिन दाजु, उहाँबाट सुरु गर्नु,
भनिदिनु न के छ।
ठिक छ।
तपाईँको कुरा भन्नु, अनि त्यहाँदेखि चिनेकी भन्नु।
यसो
तपाईँ अरू नबोल्नु है, अरू नबोल्नु है, चुपचाप सुन्नु मात्रै।
मेरो मेयर साहबलाई के बिन्ती छ भने तपाईँको जुन हाम्रो सर्वे गर्दाखेरि हिजोको दिन कि कहिले सर्वे, अस्तिको दिन सर्वे भएको थियो होला भनौँ, म घरमा थिइनँ होइन। त्यो जुन हाम्रो बारीबाट हुँदै जब हामीलाई चाहिँ के दुःख लाग्यो, जङ्गलबाट आयो होइन, बारीमा आइसकेपछि कमसेकम चाहिँ कोही व्यक्ति अथवा हजुरले नै भनौँ न, यहाँ बारीमा आइसकेपछि चाहिँ कमसेकम गाउँको स्थानीयलाई राखेर यहाँको समस्या के छ, सब समस्या कसरी लान सकिन्छ भनेर चाहिँ कमसेकम छलफल गरिदिनु भयो भने त अति उत्तम हुन्थ्यो।
ठिक छ।
हजुरको यहाँ उपस्थिति भएन हामीलाई त्यो दुःख हो। अनि अर्को कुरा के छ भने यहाँ त मकै लगाएका छन्, खेती गरेका छन्, केही त क्षति होला तपाईँहरूको पाइप ल्याउँदा होइन त, क्षति होला। अनि क्षति बापतको के गर्ने हजुरले होइन। अनि अर्को कुरो हामी यहाँ काकाकुल भएका छौँ पानीले गर्दा काकाकुल भएको कारणले गर्दाखेरि हामीलाई कमसेकम सार्वजनिक रूपमा एउटा ट्याङ्कीमा एक पाइप पानी होइन, अब कत्रो भनौँ होइन, सानै पाइप पानीमा चाहिँ ट्याङ्कीमा सार्वजनिक रूपमा झारिदिएर हामीले खान पायौँ भने त्यो पनि राम्रो। किनकि हाम्रो स्थानबाट चाहिँ हाम्रो जग्गाबाट जाँदै गर्दा तपाईँहरूले गर्ने सहयोग गर्न सक्नुहुन्छ कि भन्ने आशा मलाई। अर्को कुरा के छ भने यो पाइपको क्षमता के छ र यो माथिबाट जाँदाखेरि त्यो पाइप यदि जोडेको ठाउँबाट फुटिहाल्यो भने यसको विकल्प कहाँ गएर के गर्ने, तपाईँहरूसित समन्वयन गरेर जाँदाखेरि बा त्यो एरिया चाहिँ त्यो पाइपको पानीको प्रेसले गर्दाखेरि समस्या आउँछ कि भने त्यसको समाधान कसरी गर्न सकिन्छ भन्ने कुरा राखेको छु हजुर साहब।
ए तिनवटा कुरा हुन्छ, यति नै होला होइन तपाईँहरूको कुरा?
त्यति नै हो। अनि होइन,
प्रतिनिधिमूलक कुरा त्यही होला।
त्यही हो,
अर्को भनाइ के भयो भने त्यहाँदेखि अब हाम्रो वार्ड अथवा हाम्रो नगरपालिका छ, उहाँहरूसित सम्झौता भएको छ कि छैन हजुरसित?
हो
हजुर,
त्यो म सबैको उत्तर दिन्छु, त्यति हो एउटा प्रश्न।
हजुर, मेरो चाहिँ त्यही हो, उहाँको अरू प्रश्न उहाँकै
सरको केही छ अरू दाजु?
ठिकै छ।
जस्तै हो।
सबै
हाम्रो भनेको हाम्रो स्थानीय अहिले मेरो यहीँबाट मेरै बारीबाट खेती नासिँदै जाँदैछ। अस्ति
यो के अरे उहाँ के सम्बन्ध पर्छ हजुर?
उहाँ मामा होइन, भान्जा सम्बन्धै पर्छ, हामी यहाँ
ए
सम्बन्ध त
सम्बन्धमा होइन, म
सम्बन्धित व्यक्ति हो,
हामी गाउँले सबै सम्बन्धमै
तपाईँको मामा
तर
सम्बन्ध होइन, रिलेटिभ नै हो।
काका भतिजा हाम्रो यस्तै हो सम्बन्ध त।
रिलेटिभ नै हो।
यहाँबाट जाँदैछ, अस्ति भन्नुभयो यहाँ नाप्दै आउँदा तपाईँको चाहिँ यहाँ अलिकति खन्नुपर्ने भयो, तपाईँले चाहिँ यसो सहयोग गर्नुपर्ने भयो भन्ने कुरो झट्ट गर्नुभयो। त्यतिखेर मात्रै मलाई थाहा भएको यहाँ पानी आउँदैछ भन्ने। अनि एक दुई कुरा उहाँहरूलाई केही भन्ने होला मैले, मुख्य मान्छे मेरो साहबलाई भेट्न पाएकै होइन, हामी पनि आशा पूर्ति हुन्थ्यो कि भन्ने लाग्यो। अब छोरा बाउ क्षति पनि होला, पछि भविष्यको कुरा त अब के जाने होइन। अहिले अब सबभन्दा हाम्रो भनेको त्यही हो मुख्य। अब पानी अब सबै काकाकुलै भएर कुदिराखेका छौँ।
गाग्री बोकेर कुद्दै
आशा त त्यही हो हामीलाई सबैलाई।
वहाँदेखि कोकादेखि पानी
अब हामीलाई चाहिँ पानी अलिकति भइदिएदेखि हामी पनि त अब हजुर।
अब ठिक छ, त्यही कुरा आयो प्रतिनिधिमूलक। सरको केही छ अझ?
हजुर, मेरो पनि त्यही हो। अब पछि गएर जुन जुन भइपरि आउने समस्यालाई चाहिँ नगरपालिकाले त्यो कुरा पनि राखोस् होइन, त्यो हो।
त्यति नै हो। चारवटा मुख्य चारवटा कुरा आयो, मुख्य चारवटा कुरा आयो। अब म बोल्छु है त थोरै ल। धन्यवाद छ यहाँहरू सबैलाई, के अरे नयाँ वर्षको शुभकामना पनि।
धन्यवाद।
हामी के अरे अत्यन्त धेरै पानीको लागि दुःख पाएर दशकौँ पहिलादेखि, एक वर्ष दुई वर्ष होइन, दशकौँ 30-40 वर्ष भयो धरानमा पानीको समस्या भोगेर हामी कुदिरहेका छौँ। समस्या त्यो छ, जहाँ पनि समस्या रहेछ पानी है। मलाई थाहा भयो यहाँ पनि छ रहेछ भन्ने थाहा भयो। अब यो पानीकै खोजीमा धेरै ठाउँ हिँडियो डुलियो, डुल्दै जाँदाखेरि यहाँ आइएको थिएन सुरुमा, म आजै आउँदैछु, यहाँ आइपुग्यो, तपाईँहरूसँग भेट्न पाएँ, खुसी लागेको छ। नम्बर एकको कुरा चाहिँ मलाई त्यो छ। अब यहाँहरूले उठाएको कुराहरूमा चाहिँ अब जस्तै पाइप ले चाहिँ विस्तार गर्दाखेरि क्षति जे हुन्छ, अन्नको क्षति त्यो के हुन्छ भन्ने छ, त्यसको यकिन गरेर हामीले तपाईँहरूलाई चाहिँ नै चित्त बुझाउन सक्छौँ है। मकैहरू कोदोहरू के छ त्यसको बारेमा। अब अर्को कुरा छ अन्डरग्राउन्ड गरेर लाने भन्ने कुरा छ। यहाँनिर अलिकति कुरा त्यो आएको छ। तपाईँहरूको गाडी के अरे बारीबाट हामीले चाहिँ नि माथिबाट नै यसरी लाने भन्ने भन्दा पनि अन्डरग्राउन्ड गरेर लान हामी सक्छौँ है। अब तपाईँहरूले सहमति दिनुहुन्छ भनेदेखि माथिबाट लानुहोस् भनेर भन्दा पनि भयो है। पानी जस्तो कुरा एउटा धर्मको कुरा पनि हो। जिन्दगीमा हामी सबै मरेर जाँदो रहेछौँ। साल सम्बत पनि चेन्ज भयो, 79देखि 80 लाग्यो, अब 80देखि 81 लाग्ला, दिनदिन सबैजना मान्छे हामी जन्मेपछि मरेर जान्छौँ। तर बाँचिन्जेल राम्रो काम गर्नुपर्छ भन्ने चेतना चाहिँ हामीमा हुँदो रहेछ है। तपाईँहरूले धरान जस्तो एउटा ठुलो सहर, जुन सहरमा खानेपानीको त्यत्रो समस्या छ, त्यो समस्याको लागि आपूर्ति हामीले सुखले कुदेको त होइन नि त यो, होइन? पसिना पसिना दुःखले हो नि त है। दुःखले यत्रो गरिराख्दाखेरि हुन्छ ठिकै छ लैजाऊ न त भनेर तपाईँहरूले ठुलो मन गर्नुभयो भने झन् अझै तपाईँहरूलाई पनि धराने जनताको पनि आशिष मिल्छ। अब यो धराने जनताको आशिष मात्रै मिल्छ नभएन, यो अहिलेको हाम्रो प्रोजेक्ट, यो कुरा चाहिँ राष्ट्रिय प्रोजेक्ट र राष्ट्रिय गौरवको कुरा जस्तो किसिमको पनि छ। सम्पूर्णले तपाईँहरूलाई नेपालीले आशिष पनि दिन्छ एउटा कुरा। अर्को कुरा अब अर्को के आयो भन्दाखेरि अब यहाँनिर पानीको चाहिँ नि हाम्रो ट्याङ्की बनाउने भन्ने कुराहरू छ, त्यसको बारेमा छलफल गरौँ, केही छैन, छलफल गरौँ होइन। म अहिले यस नो केही पनि भन्दिनँ, छलफल गरौँ के कस्तो किसिमको गर्न सकिन्छ त्यो छ। अर्को कुरा चाहिँ हामीले कोशीको प्रोजेक्ट पनि गर्दैछौँ सञ्चालन। यसपालि राष्ट्रिय बजेटमा पर्नुपर्छ भनेर मैले जबरजस्ती गरिराखेको छु। त्यो कोशीको प्रोजेक्ट मार्फत चाहिँ माथि तपाईँको त्यो के भन्छ अरे अर्चले भन्ने ठाउँमा हाम्रो ट्याङ्की रहन्छ, त्यहाँदेखि तपाईँको गाउँतिर पनि हामीले पानी दिने भनेर डिपिआर फाल्टै गरेको छ। यो अहिलेको हाम्रो भनेको चाहिँ यो चाहिँ गर्जो टार्नका लागि अहिले टोइलेट जाने पानी नभएर गर्दाखेरि हो है, यो हाम्रो दीर्घकालीन प्रोजेक्ट होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँबाट तपाईँहरूलाई पानी दिने भनेर वडा अध्यक्षज्यूसँग यहाँको हाम्रो किसनजी होइन, किसन थापा मगर, उहाँसँग हाम्रो सल्लाह भएर उहाँसँग धेरैचोटि हामी घुमेका छौँ त्यो विषयमा। र यो अहिलेको कोकाको पानी ल्याउने भन्ने बारेमा हाम्रो तपाईँहरूको मेयर साहबलाई पनि हामीले पत्राचार गरेका छौँ र वडालाई पनि समन्वय गर्नु भनेर हामीले भनेका छौँ र ती कुराहरू छन्। र मैले यहाँहरूको चारवटा प्रश्नको उत्तर छोटकरीमा दिएँ होला है।
मेयर साहब, हिजो हाम्रो मेयर साहब पनि यता अर्कै कार्यक्रममा आउनु भएको थियो होइन, त्यही सिलसिला हामीले यही कुरा मेयर साहबसँग राखेका थियौँ। मेयर साहबले के भन्नुभएको छ भने उहाँहरूलाई हामीले पत्राचार गरेर तर उहाँहरूले रेस्पोन्स गर्नुभएको छैन भन्ने खालको कुरा गर्नुभएको छ हिजो।
होइन होइन, त्यस्तो होइन, हामीले पत्राचार उहाँले गरेका छौँ, समन्वय गरिदिनु भनेर।
त्यो कुरा चाहिँ अब के हो कसो हो होइन, तर मेयर साहबले त्यो भनेको हुनाले हामीले त्यो कुरा तपाईँमाथि समूह राख्ने हो होइन, त्यो चाहिँ त्यो खालको कुरा गर्नुभएको छ होइन।
होइन, त्यस्तो होइन, हामी बिचमा त्यो मिसअन्डरस्ट्यान्डिङ हुने कुरै छैन नि। अब बराह क्षेत्र न धरान भनेको हामी छिमेकीमा
त्यो भएर फेरि के भयो भने यो अधुरो सम्झौताले चाहिँ अलिकति पछि धोका
अलिकति त्यो धोका
हुँदैन हुँदैन,
दिन्छ कि भन्ने कुराहरूमा
हुन्छ कि भन्ने
त्यस्तो त्यस्तो धोका दिँदैन।
चाहिँ हामी
हामी
यस्तो यस्तो हुन्छ, सुन्नु न,
सशङ्कित छौँ कि हामीलाई धेरैजनाले धोका दिइसकेका छन् होइन,
धेरै कुराले
यहाँ सुन्नु न,
धेरै कुराहरू आइसक्यो, करोडौँ करोडौँको यहाँ बजेट छुट्यो भनेर पनि भनियो होइन हिजोको दिनमा, तर त्यो सक्सेस भएन
सुन्नु न, अब म सुन्नु न, सुन्नु न, एउटा कुरा म तपाईँहरूलाई के भन्छु भने नि, अब अरूले के बोल्यो भन्ने कुरासँग म सरोकार राख्दिनँ होइन, तर हर्क साम्पाङ भनेको फाल्टै मान्छे हो, नहुने कुरामा बोल्दिनँ सर है।
होइन। यो
मैले बोलेपछि त्यो मैले पुऱ्याउँछु। आजको दिनसम्म मैले जे जति कमाएको छु नि है, त्यो सबै कुरा मान्छेलाई मैले नढाँटेर हो है। म ढाँट्दिनँ तपाईँलाई, किन ढाँट्नु?
त्यसो भने हामी पक्का पानी खान पाउँछौँ त हजुर।
है।
त्यही त।
हामीले कोशीको प्रोजेक्टबाट तपाईँहरूको लागि भनेर डिपिआर गरे है।
ए यसबाट चाहिँ, यसबाट पाएनौँ हामीले,
यसबाट चाहिँ अब हामीले यहाँनिर क्यालकुलेट गर्नुपर्छ, इन्जिनियरहरू राख्नुपर्छ, के राख्नुपर्छ होइन। अब यसरी चाहिँ गाउँै पछि फेरि त्यो एउटा सानो पाइप पनि प्वाल बनाउँदै लग्यौँ भने भोलि के होला भन्ने कुरा पनि छ होइन। अब पल्लो गाउँ पल्ला त्यसले पनि भन्ला,
होइन, अरू जस्तो
यदि
पल्लो गाउँ पल्ला त्यसले पनि भन्ला, अनि भरे घरमा पुग्दाखेरि
कुरा आयो कि त्यो भन्नुभयो पटनालीमा पनि त्यो भन्ला भन्नु, पटनाली अलरेडी धरानको उसमा पर्छ होइन,
हो
त्यो त दिन सक्नुहुन्छ होइन,
पटनालीमा त्यो तपाईँहरूकै उसमा नगरपालिकामा पर्छ, त्यो समस्याको कुरा रहेन।
त्यो कहाँबाट जान्छ भन्ने कुरा हो होइन।
अब अर्को गाउँमा चाहिँ के भयो भने तलको लागि त जसरी पनि स्रोत छ, उनीहरूलाई सम्भव छ।
तर तपाईँहरूलाई सुन्नु न, तपाईँहरूलाई सुन्नु न, अब यो विषयमा
हाम्रो भनेको चाहिँ माथि डाँडामा पऱ्यो।
चाहिँ बराह क्षेत्रको अब हाम्रो मेयर साहबसँग पनि मैले कुरा गर्नुपर्छ। यो चाहिँ विषयमा कोशीको प्रोजेक्टको बारेमा जुन कोशीबाट तानेर लान्छौँ त्यसको बारेमा त तपाईँहरूको छैन, हाम्रो डिपिआरै तपाईँहरूको फाल्टै बन्ने भनेर बनाइसकेको अवस्था पनि हो है, अध्ययन भएको छ, त्यहाँबाट तपाईँहरूलाई हुन्छ। तर यो विषयमा चाहिँ अब हामीले छलफल गरेका छैनौँ मेयर साहबसँग, त्यो विषयमा चाहिँ तपाईँहरूलाई पानी छुट्याएर दिने भन्ने कुरामा छलफल भएको छैन है।
ठिक छ,
अहिले यति कुरामै हामीले हजुरहरूलाई सहमति दिने हो भने भोलि चाहिँ के को आधारमा हामीले हजुरहरूलाई हिजो यस्तो भएको थियो भनेर के को आधारमा खोज्ने त?
यो अब नभएको कुरालाई मैले भएको छु भनेर भन्न मिल्दैन।
खोज्ने ठाउँै छैन नि त।
आधार चाहियो नि भोलि।
कस्तो
जस्तो तपाईँले अहिले भन्नुभयो नि त पछि आउँछ पानी, भोलि हामीले खोज्नुपर्दा हर्कसम्म मेयर साहबले यस्तो भन्नुभएको थियो भनेर कुन आधारले अगाडि बढ्ने भनेर क्या त्यो हुँदैन नि त।
आउँछ कुन चाहिँ कोशीको प्रोजेक्टमा?
होइन,
अहिले हामीले
कोशीको प्रोजेक्टमा भनेको
भोलि त्यो पनि प्रोजेक्ट सक्सेस होला
सक्सेस होला
कोशीको प्रोजेक्ट,
होला नहोला, फेरि अहिले यो पानी
नहोला होइन,
कोशीको
त गइसक्छ, फेरि अब हामी भोलिका दिनमा कोसँग बोल्ने कोसँग रुने भनेको नि त्यति बेला।
म धरान छोडेर भागेको हुन्छु त।
होइन हजुर, हामी त बार बार
होइन, भाग्नु त भाग्नुहुन्न,
यो हाम्रो
बाग्नु हुन्न
त्यो भाग्ने कुरा रहेन कि।
भनेको दीर्घकालीन योजना होइन, यो त तत्कालीन हो क्या। अहिले टोइलेट जानको लागि हो, सिधै कुरा भन्दाखेरि क्या।
होइन, हामी हो। ल ठिक छ,
अहिले धराने जाँदा टोइलेट जानु कि नजानु त भन्नु नि त तपाईँहरूले
हजुर,
हाम्रो पनि त्यस्तै छ नि होइन।
हाम्रो यहाँको यो ट्याङ्कीको लागि केही समस्या मैले
है। त्यसको लागि मैले भन्दैछु त, त्यसको लागि मैले होइन तपाईँहरूसँग अहिले यस पनि भनिनँ, नो पनि भनेको छैन।
अहिले तत्कालको लागि चाहिँ हामीले भन्न खोजेको कुरा अर्को एउटा हाम्रो सानो ट्याङ्की छ, त्यो लिफ्टिङ प्रविधिको लागि भनेर एउटा ट्याङ्की तल छ, त्यो त्यस
ट्याङ्की छ,
लिफ्टिङ कसले गरिदिने भन्ने हो क्या, लिफ्टिङ हो यही कुराहरू त छ त, राज्यले गर्नुपर्ने हो होइन। यो हाम्रो अहिलेको भनेको चाहिँ कोकाबाट टेम्पोररी हामीले चाहिँ नि अब उतैबाट लान सके भए त उता गइहाल्थ्यौँ हामी, तपाईँहरूको के अरे पालिकामा किन आउँथ्यौँ र, तर बाध्यता परेर चाहिँ यता घुम्दै आएको छौँ।
हजुर
यसलाई तपाईँहरूले अवरुद्ध नगरिदिनु होला है।
होइन, हामीले अवरुद्ध भन्न खोजेको होइन, हामीले पनि अलिकति केही
अवरोध हामीले अवरोध नै, हामी
धराने जनताको
सहयोग मात्रै
पनि गएका गरी भएको छौँ
सुन्नु न,
माग्न खोजेको हो, अवरुद्ध किन गर्ने,
होइन, किन गर्ने
यो चाहिँ के छ भने नि, मैले अरूसँग तपाईँहरू छलफल गर्नु पर्दैन है, धरानको नेतृत्व मै हो।
यत्रो गौरवको आयोजना।
अब अरूसँग तपाईँले फेरि होइन छलफल गर्नुभयो भने त्यसले के भन्ला, त्यसले के भन्ला। मैले बोलेको वचन मात्रै आधिकारिक वचन हो। मैले तपाईँहरूलाई रिक्वेस्ट गरेँ है, भन्नुको मतलब पुरै धरानले तपाईँलाई रिक्वेस्ट गर्यो, यो प्रोजेक्ट जुन गरिरहेछ यसलाई चल्न दिनुहोस्, तपाईँहरूको के कति क्षति हुन्छ त्यो क्षति यकिन गरौँ है, कतिबाट मकै मिचिने हो, कतिबाट कोदो मिचिने हो, त्यसको क्षतिपूर्ति तपाईँलाई दिन्छु है। तपाईँ भत्काउनु पर्ने ठाउँ यदिहरू आउँछ भने त्यसलाई फेरि पुनः निर्माण गरिदिने ग्यारेन्टी पनि म दिन्छु। हर्क साम्पाङ झुट बोल्दैन है।
त्यो भनेपछि हामीले कोशीको पानीको चाहिँ
कोशीको प्रोजेक्टको लागि चाहिँ सुन्नु न, कोशीको प्रोजेक्टको लागि चाहिँ हामीले के गरेको छौँ भने तपाईँहरूको यो मात्रै होइन, यहाँ वडा नम्बर 1 को अन्य गाउँहरू पनि छ, त्यसको लागि हामीले चाहिँ तपाईँको डिपिआर उतारेको छौँ है। यहाँहरूलाई पुरै त्यो कुराहरू हुन्छ। तर यही अब यही पाइपलाई पुवाल पार्दै पुवाल पार्दै
त्यो पनि त
मेयर साहबले हिजो भन्नुभएको कुरा पनि त्यही हो हुन चाहिँ होइन।
लाने भने चाहिँ भोलि तल हाम्रो पानी पुग्दैन
तत्कालीन हामीलाई पनि सानो समस्या थियो पानीको होइन,
फेरि हामीलाई चाहिँ डर केमा भने नि यो प्रोजेक्ट गइसकेपछि भोलि फेरि हामी न यता न उता हुने हो
हो। त्यसको
न त न कहाँ
कि भन्ने खालको।
म त धरानमै हुन्छु त, म धरानमा हुँदिनँ,
जाने कता गयो,
हजुर पनि धरानमै हुनुहुन्छ, हामी
म धरानमै हुन्छु।
हामी पनि यहाँबाट गइराख्न पाउँदैन
पनि यही चावाचा भन्ने
84 सालसम्मको लागि मेयर हो
होइन।
गाउँमै हुन्छौँ।
म, के थाहा त्यसको पछाडि पनि 5 वर्ष हुने हो।
अहिले आएकै प्रोजेक्टमा चाहिँ यसो
हुने हो, हुने हो त्यो पनि।
ल हर्क साम्पाङ झुट बोल्दैन है।
त्यो पछाडि मुख्यमन्त्री नै हुनुहुन्छ कि होइन त्यो त।
तपाईँहरूको पिरमरका सम्पूर्ण कुरालाई एड्रेस गर्छु म है, सबै कुरा तपाईँको चाहिँ नि।
होइन, हजुरले त यही प्रोजेक्टबाट चाहिँ पिरमार्ग चाहिँ यो पानीको चाहिँ समस्या चाहिँ समाधान गर्दैदेखि
र जहाँ जहाँ हामीले तपाईँहरूको सुन्नु न, जहाँ हामीले तपाईँहरूको बारी यदि खन्ने आयो भने नि त्यहाँ हामीले जस्तोको त्यस्तै बनाइदिन्छौँ। यत्रो मिडियाको सामु, म यो एनटिभीको सामु होइन, राष्ट्रिय टिभी एनटिभीसम्म आएको छ सामु मैले झुट बोलेको हुँदैन, त्यो हुन्छ नि त होइन, त्योभन्दा ठुलो त हुँदैन लेखेर।
अनि हजुर एउटा कुरा नि, यहाँ हाम्रो यहाँको बासिन्दा भनेको करिब करिब 32-33 घर छ अथवा
त्यो त अलिकति भन्न चाहिँ हामीलाई चाहिँ
र भोलिको दिनमा सुन्नु न, भोलिको दिनमा अर्को सुन्नु न दाइ, यता आउनु न, यहाँ ल यता आउनु, तपाईँ चारजना मात्रै यता, चारजना मात्रै आउनु, अरू कोही नआउनु, मिडिया पनि नआउनु।
100 होला होइन कम त्यतिलाई चाहिँ नि केही एउटा सानो
पाइप बिछाएर ल्याइदिनु भए हुन्थ्यो भन्न खोज्नु।
हो, हाम्रो मुख्य त यो जसरी नि पानी यो मिलेन भने नि
यही कोकाको नभए पनि अर्को नजिकै कुनै खोला छ, त्यस्तो छ स्रोत?
अर्को नजिकको पनि छ हामीहरूको यहाँ छ,
त्यस्तो यहाँ तल चाहिँ स्रोत छ, तर लिफ्टिङ गरेर ल्याउनु पर्ने अवस्था छ, अलिक खर्चिलो होला होइन, तर यतापट्टि त्यस्तो मुहान छैन।
लिफ्टिङ त फेरि उयो बजेट। अहिले तपाईँहरू चारजनाको के भयो कुरा भन्नु खोजेँ नि हामीले?
साधारण ट्याङ्की त
पुरा खासै त्यस्तो केही भन्न, त्यही डिपिआर, यो कोसीको पानीको डिपिआर बनाएर माथि तानेर दिने खालको कुरा गर्नु, यो पाइपबाट यसरी दिन्छु भनेर चाहिँ कुरा राख्नु भएन होइन, त्यति हो कुरा, खासै त्यस्तो कुरा आएन यहाँ।
त्यही नै गर्नुभएको हो
तपाईँको के छ अब, अबको के गर्नुहुन्छ?
हामीलाई त एक पाइप पानी उपलब्ध गराइदिने अति उत्तम होइन, सामाजिक रूपमा सबैलाई, मलाई मात्रै व्यक्तिगत हुँदैन होइन, सबैलाई सामाजिक रूपमा यो सामाजिक ट्याङ्कीमा हामी हालेर त्यो पानी खान पाऊँ, त्यति हो।
सबैलाई। सामाजिकमा हाम्रो आशा त्यही हो, हाम्रो अर्को कुनै होइन।
अहिले यही पाइप जाँदै गर्दा, यही बारीबाट जाँदै गर्दा अलिअलि क्षति हुन्छ हामी मान्छौँ, तर हामीलाई सामाजिक तरिकाले सबैले खाने तरिकाले पानी छोड्दै हुन्थ्यो भन्ने हो।
अलिअलि क्षति हुन्छ।
अनि तपाईँहरू गएकोले हुँदा नि हामी पनि भएको छौँ भनेर उहाँले बुझ्दै हुन्थ्यो भनेको।